हस्पिटलमा हामीले एउटा मेडिकल कलेज सञ्चालन गर्ने ड्रिममा हामी छौँ। विश्वास छ तपाईँहरू जस्तो एनर्जेटिक साथीहरूको यस्तो यो भरपुर जुन सेवा गर्ने टिम छ, त्यो टिमको साथले हामीले 10 वर्षभित्रमा एउटा मेडिकल कलेज को रूपमा यसमा अर्थात् यो गण्डकी प्रदेशको यो मध्यविन्दु प्रादेशिक हस्पिटल एउटा मेडिकल कलेजको रूपमा स्थापित हुनेछ। त्यो कुरा पनि एउटा ड्रिमको रूपमा यो 64 सालमाको अवस्था र अहिलेको अवस्था हेर्नुहोस्, गरे हुँदो रहेछ। त्यसैले यो गरिन्छ, गर्नुपर्छ। यो नवलपुरवासीको आवश्यकता हो, देशको पनि आवश्यकता हो, गण्डकी प्रदेशकै आवश्यकता हो भन्ने हामीलाई लागेको छ। त्यो सपना पुरा गर्नेतर्फ हामी एकदमै द्रुत गतिमा लागेका छौँ। यो कुरा पनि पहिला अस्पताल परिवारको तर्फबाट तपाईँहरू नवलपुरमा क्रियाशील सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आजभन्दा झन्डै 3-4 महिना अगाडि फागुनको 28 गते जति बेला हामीले छैटौँ वार्षिक उत्सवको तयारी गर्दै थियौँ, त्यो तयारीको सन्दर्भमा हामीले तपाईँहरूलाई आमन्त्रण गरेका थियौँ। तपाईँहरू सबै आउनु भएको थियो र त्यहाँ राम्रो छलफल भएको थियो र मैले तपाईँहरूसँग धेरै आग्रह गरेको थिएँ कि हामी नवलपुरवासी पनि हौँ। वास्तवमा नवलपुरवासीको जनताको आवाजलाई पत्रकारहरूको माध्यमबाट, पत्रिकाको माध्यमबाट, लेखन शैलीको माध्यमबाट उजागर गर्नुपर्छ, सरकारसम्म त्यो पुर्याउनुपर्छ भनेर तपाईँहरूले हामीलाई साथ दिनु पर्यो है। हामी अलि एलोन फिल गरिरहेछौँ, हाम्रो मुद्दा अलि कमजोर बनिरहेछ भनेर मैले तपाईँहरूलाई आग्रह गरेको थिएँ। तपाईँले भरपुर त्यसलाई उठान गरिदिनु भयो र मैले भनेको थिएँ कि 28 गतेको कार्यक्रममा यस्तो खालको इन्भाइरोमेन्ट हामी बनाउनु पर्यो कि मुख्यमन्त्री लगायत मन्त्रीहरूको उपस्थिति, एउटा क्याबिनेट नै यहाँ आउँदैछ गण्डकी प्रदेशको, उहाँहरूलाई भन्नका लागि उत्प्रेरित सँगसँगै एक खालको बाध्यात्मक वातावरण पनि नवलपुरवासीले निर्माण गर्नुपर्छ है, त्यसमा तपाईँहरूको साथ चाहियो मैले भनेको थिएँ। मलाई लाग्छ, मलाई विश्वास छ र मलाई त्यही कुराको सन्दर्भमा म तपाईँहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईँले यसरी माहौल सिर्जना गरिदिनु भयो। सिङ्गो नवलपुरवासी यहाँको जनप्रतिनिधिहरूले यस्तो खालको एउटा वातावरण बनाइदिनु भयो कि सिङ्गो एउटा क्याबिनेट नै भन्नुपर्छ हाम्रो कार्यक्रममा आउनुभयो, मौखिक रूपमा त्यो दिन घोषणा भयो र आज हामीले यो उपलब्धि हासिल गर्न सफल भएका छौँ। त्यसका निमित्त सर्वप्रथम म तपाईँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैले पुनः एकपटक परिवारतर्फबाट जोरदार तालीका साथ पत्रकार जगतलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आज पनि फेरि यो स्टेजमा उभिएर म तपाईँहरूसँग अर्को आग्रह गर्न चाहन्छु, त्यही खालको कि यो क्षेत्रको विकासका लागि हाम्रो मात्रै प्रयत्नले पुग्दैन। फेरि तपाईँहरूको कलम अत्यन्त तिखारिएर यसरी लेख्नु पर्यो कि मध्यविन्दु प्रादेशिक अस्पताललाई यो घोषणाले मात्रै पुग्ने हो कि आगामी दिनमा कहाँ पुर्याउने हो भन्ने सन्दर्भमा देखिएका कुरालाई सरकारसँग माग्ने, प्रदेशसँग माग्ने, अन्य हस्पिटलहरूले पाएको सुविधा नवलपुरले किन पाएन भनेर तुलना गरेर यसलाई चाहिँ शब्द अत्यन्त मिठो शब्दमा व्यवहारिक हिसाबले कटाक्ष गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आइपरेको छ। त्यो जिम्मेवारी तपाईँहरूबाट पुरा होस्, अर्थात् खबरदारी भन्छ नि त्यसलाई सबसे अलि शिष्ट भाषामा, त्यो खबरदारी गर्ने, अब कटाक्ष नभनौँ, खबरदारी गर्ने त्यो जिम्मेवारी तपाईँहरूको काँधमा आइपरेको छ। त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा अस्पताल व्यवस्थापन समितिले तपाईँहरूसँग अपेक्षा गरेको छ, त्यो आशा पुरा हुनेछ मैले विश्वास लिएको छु। र अब अलिकति कसरी यहाँसम्म आइपुग्यो त्यसको बारेमा म तपाईँलाई थोरै जानकारी के गराउन चाहन्छु भन्दा, हामी आएदेखि नै झन्डै अब 3 वर्ष पुरा हुँदैछ, हामी भदौबाट हाम्रो कार्यकाल पुरा गर्दैछौँ। यो झन्डै यो 3 वर्षको यात्रामा आउने भदौबाट हाम्रो पुरा हुँदैछ। यो झन्डै 3 वर्षको यात्रामा हामीले प्रवेश गरेदेखि नै व्यवस्थापन समिति र कर्मचारी प्रशासन हामी सबैले एउटा उद्देश्य मोटो तयार गरेका थियौँ। कम्तीमा पनि थुप्रै कुरा छन्, कम्तीमा 3टा कुरा चाहिँ हामीले गर्नै पर्छ, do or die भन्छ नि, त्यो परिस्थितिमा हामी छौँ भनेर हामीले भनेका थियौँ। एउटा नयाँ बिल्डिङमा सर्नुपर्ने आवश्यकता विभिन्न ढङ्गले त्यो कुराको थियो एउटा सन्दर्भ, एउटा जग्गाको भोगाधिकारको कुरा थियो र हस्पिटलको स्तरोन्नतिको कुरा थियो। यो 3टा कुरालाई मुख्य उद्देश्य, त्यसका अरू थुप्रै कुराहरू त तपसिलमा छँदैछन्, यो 3टा कुरा चाहिँ हामीले पुरा गर्नै पर्छ भनेर हामीले लागेका थियौँ। त्यही क्रममा विभिन्न दात्री सङ्घ संस्थादेखि लिएर प्रदेश सङ्घीयको कुरा सबैसँग हारगुहार गरेर यहाँ हिल्फेको साथीहरू पनि हुनुहुन्छ, मैले सम्बोधन गरेर छुट्याएँ। हिल्फे नेपालको चाहिँ कोअर्डिनेटर श्याम सर हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूसँगको पनि रिक्वेस्टले धेरै दात्री सङ्घ संस्थाको सहयोगको कारणले हामी नयाँ बिल्डिङ सर्न सफल भयौँ र 28 गते हामीले उद्घाटन गऱ्यौँ, जुन तपाईँहरूको सामु छर्लङ्ग छ। अब यसका केही बाँकी कुराहरू अझै छन्, जस्तै अब अहिले पनि टेन्डर भइरहेको छ, डाक्टर साहबले अघि नै भन्नुभयो अहिले हामीले झन्डै 6.5 करोडको 4 करोड पैसा परेको थियो, तर हामीले 6.5 करोडको टेन्डर गऱ्यौँ। अब यो कसरी सम्भव भयो? यसमा व्यवस्थापन समितिले यति धेरै जोखिम लियो। अघिल्लो पटक ऱ्याम बनाउने बेला पनि गण्डकी प्रदेश सरकारले 2 करोड निकासा गरिदियो। हामीसँग त्यसको प्लानिङ अर्थात् इस्टिमेट, लागत इस्टिमेट 2 करोड 55 लाखको लागत इस्टिमेट आयो। अब छोडिदिउँ त्यो पैसा पनि फ्रिज हुन्छ।
हस्पिटलले जिम्मा के लियो व्यवस्थापन समिति भन्दा नपुगेको पैसा पऱ्यो भने हामी थप्न तयार छौँ आन्तरिक स्रोतबाट भनेर कमिटमेन्ट गरेर हामीले टेन्डर गऱ्यौँ। टेन्डर गर्दाखेरिमा 2 करोड 45 लाख मलाई लाग्छ समथिङमा टेन्डर भयो र हामीले बिल भुक्तानी चाहिँ 2 करोड 28 लाख कति गर्नु परेको, हामीसँग पैसा नपुगेको कारणले पछि फेरि गण्डकी प्रदेशमा रिक्वेस्ट गरेर त्यसको शोध भर्ना लिने काम गऱ्यौँ। त्यही खालको एउटा प्रयत्न यसबाट पनि गर्नुपर्छ, फेरि यो चाहिँ बिल्डिङ फेरि अपुरो फेरि अपुरो गर्नु हुँदैन भनेर हामीले अहिलेको लागत एस्टिमेट 6.5 करोडको चाहिँ लागत एस्टिमेट सहित हामीले चाहिँ टेन्डर गरे हो। बाँकी 2.5 करोड चाहिँ हस्पिटलले जिम्मा लिएको, पैसा थिँदै थिएन तपाईँलाई भन्नुपर्छ। तर हाम्रो हिम्मत के थियो भने अलिकति तपाईँको टेन्डर गरिसकेपछि थोरै पैसा चाहिँ घटेर आउँछ कोटेसन के भन्छ यो टेन्डरमा, र जति पुग्दैन 1-1.5 करोड जति पुग्दैन हस्पिटलले जिम्मा लिने, जिम्मा लिँदै गर्दा कसरी गर्ने भन्दा थप पैसाका लागि चाहिँ गण्डकी प्रदेशमा जाने पऱ्यो भने त्यहीँ चाहिँ ढोकामा ओछ्यान लाएर सुतेर भए पनि मागेर पैसा ल्याउनुपर्छ भनेर हामीले चाहिँ जोखिम मोलेर टेन्डर गरे हो। र त्यो टेन्डर अहिले 4.5 करोडको टेन्डर गएको छ। अझै 50 लाख कहाँबाट आउँछ थाहा छैन, काम भइरहेछ। असारमा चाहिँ यो बिल्डिङ कम्प्लिट हुने तयारीमा छ। हाम्रो ठेकदार साहब अहिले आउनु भएको छ, यहीँ बाहिर हुनुहुन्थ्यो, हामीले उहाँलाई पनि ताकेता गरिरहेछौँ। यो मैले तपाईँलाई कथा किन सुनाएको भन्दा हामी त्यो ढङ्गले लागिरहेछौँ। हाम्रो अहिले पनि व्यवस्थापन समितिको कुनै छुट्टै कार्यकक्ष पनि छैन, अध्यक्षको यहाँ चेयरै छैन। सोध्नुहोस् यहाँ सबै साथीहरूलाई, यहाँ अध्यक्ष कहाँ बस्ने हो, अध्यक्षको क्याबिन पनि छैन, चेयर पनि छैन। मतलब हामी एकदम यो सबै कुरा चाहिँ के भन्दा हाम्रो सेवा सुविधाको कुरा भन्दा पनि हस्पिटललाई कसरी बनाउने भनेर एउटा मैले प्रयोग गर्ने चेयर के अरे कोठा पनि एउटा तपाईँको सेवाका लागि दियो भने त त्यहाँ सुविधा पाउला नागरिकले भनेर त्यो ढङ्गले हामी लागेका छौँ। र त्यसका निमित्त भरपुर हाम्रो कर्मचारी, हाम्रो चाहिँ कन्सल्टेन्ट डाक्टरहरूले जुन ढङ्गले सहयोग गर्नुभएको छ, म व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू पनि यत्तिकै समितिले यो ढङ्गले लागेका छ, हामीले पनि खट्नुपर्छ लाग्नुपर्छ भनेर लाग्नु भएको छ। र अब कुरा रह्यो अपुरो बिल्डिङ पुरा हुन्छ, म तपाईँलाई भन्दा छोटकरीमा भन्न खोजेको अपुरो बिल्डिङ पुरा हुन्छ। माथि जुन अब दुई तलाको काम भइरहेछ त्यो कम्प्लिट गरेपछि हामीले आइसियुका कुरा होइन, त्यसपछि हामीले चाहिँ अरू चाहिँ क्याबिनका कुरा पनि हामीले सोचिरहेछौँ। त्यो सबै कुराको तयारी भएपछि अझै यो चाहिँ अब हामीले चाहिँ 100 बेड अहिले घोषणा भएको छ, 200 बेड हामीले सञ्चालन गर्ने सोच बनाएका छौँ। अब हामी त्यो लगत्तै निर्णय गर्छौँ, कम्तीमा 200 बेड यहाँ सञ्चालन हुन्छ। त्यो चाहिँ तपाईँको पेपरमा अर्थात् तपाईँले भन्दा त्यसरी लेखिदिए हुन्छ। यो बिल्डिङको सन्दर्भमा हामी सरेका छौँ। अब जग्गाको भोगाधिकारको सन्दर्भमा अहिले प्रश्न पनि उठेको छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। जग्गाको भोगाधिकारको सन्दर्भमा हामीले 2071 सालमा अस्ति नै पनि मैले तपाईँलाई जानकारी गराएको थिएँ, हाम्रो वन मन्त्री महेश आचार्य हुँदाखेरिमा 2.2 हेक्टरको चाहिँ भोगाधिकारको निर्णय भएको हो। तर हामीले चाहिँ समान भौगोलिक अवस्थितिको जग्गा दिन नसकेको कारणले त्यो क्याबिनेटको डिसिसनपछि जुन हस्पिटल र वन मन्त्रालयको बिचमा सम्झौता हुनुपर्थ्यो, वन विभागको बिचमा कुनै प्रकारको सम्झौता नभएको अवस्था रहेछ। र यही कुरामा पछिल्लो पटक हामीले फेरि गण्डकी प्रदेश सरकारसँग आग्रह गऱ्यौँ, यसको सिफारिस गर्नु पर्यो भनेपछि 2081 साल जेठ 23 गते गण्डकी प्रदेशले 10.59 हेक्टर जग्गाको लागि चाहिँ मन्त्री परिषदबाट सिफारिस गरेर फाइल बनाएर पठाइदिनु भएको छ। र अहिले हामी चाहिँ केन्द्रमा अर्थात् सङ्घीय मन्त्रालय मार्फत सङ्घीय सरकारसँग सङ्घीय क्याबिनेटबाट डिसिसन गराउने लबिङमा हामी छौँ। त्यसमा बाधा अडचन के आइरहेछ भन्दा तपाईँको कानुनले, हामीले कुरा लिएर गए, कानुनले त्यहाँ हस्पिटल बनेको, यहाँ हस्पिटल छ भन्ने कुरा चाहिँ वन कानुनले चिन्दैन होइन। यो कुरा सार्वजनिक हुने बित्तिकै तपाईँको अख्तियारले चाहिँ प्रश्न गर्नुपर्ने, कतिपय बेला त्यो खालको प्रश्न आएको पनि अवस्था पनि हो। ए हस्पिटल बनिसक्यो, वनमा कसरी हस्पिटल बन्यो भनेर त्यहाँ क्वेसन भइरहेछ अहिले, बुझ्नुभयो नि। तर अब यो सरकारी भइसक्यो, सारा कुरा भइसक्यो, कानुनको आफ्नै प्रक्रिया छ। त्यहाँ हामीले धेरै पटक लबिङ गर्दाखेरिमा त्यो 2.2 को क्लियर नगरेसम्म बाँकी फेरि क्याबिनेट डिसिसन गर्न मिल्दैन भन्ने कुरा भएपछि हामीले त्यो 2.2 को क्लियर गर्ने, पहिलो चरणमा क्लियर गर्ने, बाँकी 8 पोइन्ट समथिङ फेरि थपेर लैजाने भन्ने चाहिँ सन्दर्भमा हामी अगाडि गइरहेछौँ। त्यो 2.2 हेक्टर त्यो गभर्मेन्टले निर्णय गरेको कुरा लिनका लागि पनि जग्गा त हामीले दिन सकेनौँ। अब के छ भन्दा स्रोत जुटाएर पैसा तिर्नुपर्ने अवस्था छ। त्यसको पैसा कति तिर्नुपर्ने रहेछ भनेर भ्यालुएसन गराएको, जग्गाको भ्यालुएसन गर्दा एकदम सरकारी रेटको पछिल्लो भ्यालुएसन गर्दा यहाँको वन कार्यालयले गरेको सिफारिस अनुसार 1 करोड 15 लाख रुपियाँ हामीले क्यास राज्यलाई बुझाउनुपर्छ। त्यो प्रोसेसमा छ। त्यो पैसाका निमित्त पनि सम्झौता गर्नु भनेर यो बिचमा 11 वर्ष केही पनि भएन। यो 11 वर्षसम्म हस्पिटलले सम्झौता नगरेपछि यो पाउने कि नपाउने भन्ने अर्को कानुनी प्रश्न, 11 वर्षपछि किन सम्झौता गर्यो भनेर अख्तियारले प्रश्न गर्छ कि भनेर फेरि मन्त्रालयका कर्मचारी डराइरहेको अवस्था हुँदा हामीले रिक्वेस्ट गरेका छौँ भने अख्तियारसँग सोध्नुपर्ने भए सोध्नुहोस्, मन्त्रालय सोध्नुपर्ने भए सोध्नुहोस्, नभए फेरि क्याबिनेटमा सोध्नुपर्ने भए सोध्नुहोस्, तर हस्पिटलको जग्गा त चाहियो भनेपछि अहिले चाहिँ फेरि कानुनका विभिन्न दफा उपदफाहरू हेरेर खोजेर त्यो 2.2 लाई सम्झौता गराउने लाइनमा मन्त्रालय, वन मन्त्रालय गएको छ। अब त्यसका निमित्त भोलि नै म यहाँबाट काठमाडौँ जाँदैछु, वन मन्त्रालय गएर त्यो सम्झौताका निमित्त पहिला चिठी लेख्नु पर्यो। त्यो चिठी ल्याएर सम्झौताका लागि आउनु भनेर मन्त्रालयले लेखेपछि हामी सम्झौता गर्न जान्छौँ। त्यो 2.2 को सम्झौता गर्दै गर्दा 1 करोड 15 लाख रुपियाँ बुझाउने हामीले एग्रिमेन्ट गर्नुपर्छ। त्यो गराएपछि 2.2 बल्ल हाम्रो नाममा हुन्छ अनि बाँकी 8 पोइन्ट समथिङको प्रोसेस फेरि अगाडि बढाएर 10.59 जग्गा चाहिँ हाम्रो बनाउने हामी त्यो लाइनमा छौँ। 15 लाखलाई हामीले किस्ताबन्दीमा तिर्ने भन्ने खालको एग्रिमेन्ट गर्ने सोचमा छौँ। त्यो पनि विभिन्न ढङ्गले कसरी जाँदा राम्रो हुन्छ त भन्ने कुरा आन्तरिक स्रोत फेरि यसमा यसो रहेछ, आन्तरिक स्रोत पनि अनि जग्गा फेरि कस्तो राज्यकै जग्गा हो, राज्यलाई पनि पैसा तिर्नु पर्ने हो।
आन्तरिक स्रोतबाट।
गण्डकी प्रदेशले अर्थ मन्त्रालयले चाहिँ स्रोत सुनिश्चित गरिदियो र त्यो चिठी लिएर क्याबिनेटमा माथि सङ्घीय मन्त्रालयमा गएर सङ्घीय वन मन्त्रालयले त्यसलाई स्रोत सुनिश्चित सहितको सिफारिस लिएर अर्थले गरिदियो भने, सङ्घीय अर्थ मन्त्रालयले त्यो गरिदियो भने तपाईँको पैसा तिर्न नपर्ने एउटा पाटो। दोस्रो पाटो किस्ताबन्दीमा वर्षको 5 किस्ता बनाएर त्यसलाई वार्षिक हिसाबले तिर्दै जान सकिने दोस्रो पाटो। हामीले यो दुवै विकल्प, पहिलो कुरा त नतिर्ने विकल्प, दोस्रो विकल्प तिर्नु पर्यो भने पनि सुरुमा 5-10 लाखबाट सुरु गरेर 5 वर्षसम्म कम्प्लिट गर्ने गरी भनेर सम्झौता गर्नुपर्छ कि भन्ने लाइनमा हामीले सोचिरहेछौँ। सकेसम्म पैसा तिर्नु पर्ने गरी, यदि कुनै हालतमा त्यस्तो अवस्था आएन भने सम्झौता गरेर जाने र बाँकी ढोका खोलेर अगाडि बढ्ने भन्ने लाइनमा छौँ। यसका निमित्त धेरै अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ छ। त्यसका निमित्त कतिपय नपुगेका दरबन्दीहरूमा हामीले अब यो साउनबाट चाहिँ हामीले चाहिँ विज्ञापन गरेर हामीले चाहिँ इनरोल गर्छौँ, त्यसपछि सेवा अगाडि बढ्छ। र यसमा अहिले चाहिँ अब आइसियुको कुरा हामीले फेरि यो बिल्डिङ तयार भएपछि अब हामी साउन 1बाट आइसियु सञ्चालन गर्न सक्छौँ कि भन्नेमा थियौँ। अब बिल्डिङ अहिले बन्दैछ, हेरौँ जे होस्। अब हामीले यो 1-2 महिनाभित्र डाक्टर साहबले 3 महिनाको टार्गेट राख्नु भएको छ। 3 महिनाभित्र चाहिँ आइसियुदेखि लिएर तपाईँको त्यहाँ एकदम मोडुलर ओटीको कुरा जुन अहिले भन्नुभएको छ त्यो सबै सेवा चाहिँ प्रवाह गरेको यो हस्पिटल र यसको सेवा चाहिँ रोक्नुपर्ने कुनै कारण छैन। त्यसैले यसलाई हामीले फरक ढङ्गले सोचेका छौँ। र नवलपुरको एउटा मिड सेन्टरमा रहेको सबै अरू ट्रमा भनेको यसलाई हामीले यसरी व्याख्या गर्नु पऱ्यो कि ट्रमा भनेको के हात भाँचिएर मात्रै आउने हो र मुटुको पनि ट्रमा हुन्छ, हेड इन्जुरी हुन्छ होइन। त्यस्तै गरी अब चाइल्ड ट्रमाको कुरा आउला। त्यो ट्रमा भन्ने बित्तिकै के हुँदो रहेछ भन्दा हामीले चाहिँ उही सर्जन 2-4 जना राखेर ट्रमा चल्छ, यो चाहिँ हामी भ्रममा रहेछौँ, हामीले पनि नबुझेको कुरा। ट्रमा सेन्टर चलाउने भनेपछि कमसे कम अहिले हामीले भनेको 50-60 जना चाहिँ डाक्टर अर्थात् तपाईँको डबल सेटमा चाहिँ सबै खालका सर्जनहरू होइन, सबै खालका चाहिँ कन्सल्टेन्ट डाक्टरहरू नभइकन ट्रमा चल्दैन। त्यसैले त्यो खालको इन्फ्रास्ट्रक्चर भौतिक रूपले पनि र जनशक्तिको हिसाबले पनि हामीसँग तयार हुँदैछ भने यो गण्डकी प्रदेशको यही प्रादेशिक हस्पिटललाई किन प्रयोग नगर्ने भन्ने कुराको सन्दर्भमा यो आवश्यकता नवलपुरवासीको हो कि होइन? ठिक छ, अर्को पनि बन्ला, जनसङ्ख्या थपिँदै जाला, अर्को हस्पिटल जरुरी होला, त्यो अलग कुरा हो, त्यसलाई हामीले विरोध गर्नुपर्ने केही कुरा छैन, त्यो पनि बनोस्, हाम्रो शुभेच्छा छ। तर यसलाई अगाडि बढाउने सन्दर्भमा हामी कतै चुप लागेर बसेको हो कि, हामी नबोलेको हो कि, हाम्रा कलमहरू नचलेको हो कि, हाम्रा माननीयहरू तैचुप मैचुप उही के भन्छ माछा चाहिँ पानीमा भएपछि पानीको विरोध गर्न सक्दैन भने जस्तो हाम्रा चाहिँ जनप्रतिनिधिले पनि त्यो बारेमा ओकल्न नसकेका हो कि भन्ने चाहिँ चिन्ता हामीलाई लागिरहेको छ। त्यसैले हामीले बार बार हाम्रा जनप्रतिनिधिहरू हाम्रा चाहिँ सरकारसँग चाहिँ यो कुराको बारेमा कुरा उठाएका छौँ। हामी यसमा क्लियर छौँ। एउटा बिग ट्रमा युनिट अहिलेको कन्सेप्ट भए पनि यसलाई एउटा ट्रमा सेन्टरकै रूपमा यो हस्पिटललाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुरामा व्यवस्थापन समिति क्लियर छ। यो मिसनमा हामी लागेका छौँ। पऱ्यो भने हामी यसको बारेमा फेरि तपाईँहरूलाई अर्कोचोटि बोलाएर तपाईँको गण्डकी प्रदेशका मन्त्रालयका जिम्मेवारीमा रहेका साथीहरूलाई पनि बोलाएर छलफल पनि हामी गर्नेछौँ। त्यसका निमित्त चाहिँ एकदमै क्लियर भएर तपाईँहरूले पनि कलम चलाइदिनु हुन म आग्रह गर्दछु। अरू अब मूलत यो स्तरोन्नतिको कुरा मैले तपाईँलाई भने, अब बिल्डिङको कुरा आयो, सेवाको कुरा आएको छ, धेरै कुरा तपाईँले अब अघि थाहा पाइसक्नु भएको छ। हामीसँग एकदमै ठुला ठुला समस्याहरू, जस्तै अहिले पनि तपाईँको डायलासिसको समस्या हामीसँग गण्डकी प्रदेश सरकारले के भनेको छ भन्दा जिरोमा लैजाने डायलासिस भनेको छ, हामीसँग 100 जनाको वेटिङ लिस्ट भइसक्यो होइन, हामी यहीँ 100 जनाको वेटिङ लिस्ट छ। यो तपाईँको धान्नै नसक्ने अवस्था छ। बारम्बार मलाई फोन आउँछ, तपाईँ त्यहाँ अध्यक्ष भएर लौ न यति सहयोग गर, मैले के गरेँ, एउटाको सुई तान्ने बित्तिकै ऊ चाहिँ कोमामा गइहाल्छ, अर्को मान्छेलाई कसरी हाल्ने होइन, जीवन त सबैको बराबर हो। यो ढङ्गले चाहिँ हस्पिटलमा गर्ने कुरा पनि आएन। तर अर्को विकल्प के हो भन्दा मेसिन थप्ने र तपाईँको चाहिँ यसलाई 3 सिफ्ट चलाउने बाहेक हामीसँग अर्को विकल्प छैन। त्यो कुराको सन्दर्भमा डाक्टर साहबले भन्नुभएको छ, हामीलाई जुन यो ड्रेनेज सँगसँगै यो चाहिँ त्यहाँबाट त्यो तपाईँको के भन्छ डायलासिसबाट जुन पानी फोहोर पानी आउँछ नि, त्यसको व्यवस्थापन नभएको कारणले, त्यहाँ पानी अहिले बाहिर जमेको कारणले, त्यहीँबाट तपाईँको चाहिँ यो डेङ्गुको पनि सङ्क्रमण बढ्ने सम्भावना देखिएको कारणले हामीले चाहिँ 3 सिफ्ट चलाउन नसकेको हो। अब विभिन्न ढङ्गले सहयोग जुटाएर अहिले हामीले चाहिँ त्यो एउटा खाल्टो खनेर म्यानेज गर्दैछौँ। र।